13औं संस्करणको इन्डियन प्रिमियर लिगको प्लेयर अक्सन बिहिबार कोलकातामा सम्पन्न भएको छ। उक्त अक्सन मार्फत कुल 62 जना खेलाडीहरू विभिन्न फ्रान्चाइजसँग आबद्ध भएका छन्, जसमध्ये 32 जना खेलाडी क्याप प्लेयर रहेका छन् भने 30 जना खेलाडी अनक्याप प्लेयर रहेका छन्। आइपिएल फ्रान्चाइजले कुल 1 अर्ब 40 करोड 30 लाख भारु खर्च गर्दै खेलाडीहरू भित्राउने क्रममा 29 जना विदेशी खेलाडी यो संस्करणको आइपिएलमा अक्सन मार्फत आबद्ध भएका छन्। 13औं संस्करणको आइपिएलको अक्सनमा अस्ट्रेलियन तीव्र गतिका बलर प्याट कमिन्स सर्वाधिक महँगो खेलाडी बनेका छन्। उनलाई कोलकाता नाइट राइडर्सले 15.5 करोडमा टोलीमा आबद्ध गरेको छ। प्याट कमिन्सलाई कोलकाताले टोलीमा समावेश गर्दै गर्दा उनी आइपिएल इतिहासकै सर्वाधिक महँगो विदेशी खेलाडीको रूपमा फ्रान्चाइजमा आबद्ध भएका छन्। यस्तै अस्ट्रेलियन अलराउन्डर ग्लेन म्याक्सवेल 10.75 करोडमा किङ्स इलेभेन पन्जाबमा आबद्ध भएका छन् भने अफ्रिकन अलराउन्डर क्रिस मोरिस 10 करोडमा बेङ्गलोरसँग आबद्ध भएका छन्। वेस्ट इन्डिजका तीव्र गतिका बलर सेल्डन कोट्रेललाई किङ्स इलेभेन पन्जाबले 8.5 करोडमा भित्राएको छ भने अस्ट्रेलियन अलराउन्डर नाथन कुल्टर नाइललाई मुम्बई इन्डियन्सले 8 करोडमा आबद्ध गरेको छ। यस्तै वेस्ट इन्डिजका विस्फोटक ब्याट्सम्यान सिमरन हेटमायरलाई दिल्ली क्यापिटल्सले 7.75 करोडमा आबद्ध गराउँदा इन्डियाका बलर पीयूष चावलालाई चेन्नईले 6.75 करोडमा खरिदेको छ। इङ्ल्यान्डका अलराउन्डर साम कुरनलाई सिएसकेले 5.5 करोडमा आबद्ध गराएको छ भने इङ्ल्यान्डकै पूर्व कप्तान इयोन मर्गानलाई कोलकाताले 5.25 करोडमा भित्राएको छ। अस्ट्रेलियन अलराउन्डर मार्कस स्टोइनिसलाई दिल्ली क्यापिटल्सले 4.8 करोडमा भित्राउँदै गर्दा अस्ट्रेलियाका ब्याट्सम्यान एरोन फिन्चलाई आरसिबीले 4.4 करोडमा खरिदेको छ। अन्य खेलाडीहरूमा केन रिचर्डसन 4 करोडमा आरसिबी, वरुण चक्रवर्ती 4 करोडमा कोलकाता नाइट राइडर्स, क्रिस जोर्डन 3 करोडमा किङ्स इलेभेन पन्जाब, जयदेव उनादकट 3 करोडमा राजस्थान रोयल्स, रोबिन उथप्पा 3 करोडमा राजस्थान रोयल्स, एलेक्स क्यारी 2.4 करोडमा दिल्ली क्यापिटल्स र डेल स्टेन 2 करोडमा आरसिबीसँग आबद्ध भएका छन्। उता नेपाली लेग स्पिनर सन्दीप लामिछानेलाई भने दिल्ली क्यापिटल्सले रिटेन गरेको कारण अक्सनमा उपलब्ध रहेनन्। यसको मतलब यो संस्करणको आइपिएलमा पनि सन्दीप लामिछानेले आफ्नो बेस प्राइस 20 लाख भारूमा दिल्ली क्यापिटल्सबाट खेल्ने भएका छन्। 14औं संस्करणको आइपिएलमा भने सन्दीप लामिछानेले आफ्नो बेस प्राइस बढाउन पाउनेछन् भने यदि दिल्ली क्यापिटल्सले रिलिज गरेको अवस्थामा अक्सनमा उपलब्ध हुनेछन्। क्रिकेट सम्बन्धी हरेक सानो ठुलो जानकारीका लागि अपडेट्स 24लाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।